नेपालको पछिल्लो राजनैतिक परिदृश्यले सत्तारूढ गठबन्धन र विपक्षी मोर्चाबीचको तनावलाई उच्चतम बिन्दुमा पुर्याएको छ। विशेष गरी केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी सात दलले एकताबद्ध मोर्चाबन्दी गर्दै सरकारको वैधानिकता र नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठाएका छन्। विपक्षी मोर्चामा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टी समेटिएका छन्। मोर्चाका यी सात दलले संसदभित्र मात्र नभई संसद बाहिर पनि सरकारलाई दबाब दिन रणनीतिक योजना बनाइरहेका छन्। तर यो प्रयास सफल हुनका लागि कांग्रेस सभापति शेरबहादुर देउवाको राजनैतिक निर्णय निर्णायक सिद्ध हुने देखिन्छ। वर्तमान अवस्थामा विपक्षी मोर्चामा रहेका 80 सांसदहरूका साथ कांग्रेसका 89 सांसदहरूको समर्थन जुटाउन सकेमा सरकार ढाल्ने समीकरण व्यवहारिक देखिन्छ। प्रतिनिधि सभाको 275 सदस्यीय संरचनामा बहुमत पुर्याउन 138 सांसदको आवश्यकता पर्छ, जसका लागि कांग्रेसको समर्थन अनिवार्य छ। तर कांग्रेसका सभापति देउवा एमालेसँगको गठबन्धन तोड्न इच्छुक देखिँदैनन्। यो अनिच्छा केही प्रमुख कारणले निर्देशित छ। पहिलो, देउवाले विगतमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबाट धोका पाइसकेका कारण दाहालको विश्वास सहजै नगर्ने अवस्थामा छन्। दोस्रो, कांग्रेसभित्रका गुटीय असहमति र देउवाको नेतृत्वलाई चुनौती दिने प्रयासहरूले देउवालाई जोखिमपूर्ण निर्णय लिने स्थितिबाट पछि हटाएको छ। यस अतिरिक्त कांग्रेसभित्र गगन थापा, शेखर कोइराला र विश्वप्रकाश शर्मा जस्ता नेताहरूको भूमिकाले देउवाको निर्णय प्रक्रियामा प्रभाव पारेको हुन सक्छ। यद्यपि यी नेताहरूले सरकारको आलोचना गरेका छन्, उनीहरू तत्काल गठबन्धन तोड्ने पक्षमा देखिँदैनन्। यस्तो अवस्थामा विपक्षी मोर्चाले संसदभित्र बलियो दबाव सिर्जना गर्न सक्ने भए पनि सरकार ढाल्न पर्याप्त संख्या जुटाउने सम्भावना जीर्ण छ। विपक्षी मोर्चाको प्रमुख चुनौती सरकार विरोधी एजेन्डालाई केवल आलोचनामा सीमित नराखी स्पष्ट र वैकल्पिक दृष्टिकोण प्रस्तुत गर्नु हो। हालसम्म विपक्षीले सरकारको विफलता र अध्यादेश मार्फत शासन चलाउन खोजेको आरोपलाई प्राथमिकता दिएको छ, तर यसले मात्र जनताको समर्थनलाई लामो समयसम्म कायम राख्न सक्दैन। जनतालाई आकर्षित गर्न वैकल्पिक नीति, योजना र सरकार गठनपछिको स्पष्ट खाका आवश्यक छ। विपक्षी मोर्चाले सरकारमाथि निरङ्कुशता, महँगी, भ्रष्टाचार र अन्तर्राष्ट्रिय सम्बन्धको असन्तुलन जस्ता मुद्दा उठाएको छ। यी विषयहरू यथार्थमा सरकारको कमजोरी हुन्, तर यो मोर्चाले आफ्नो बलियो राजनैतिक संगठन र दीर्घकालीन योजनामा ध्यान दिन सकेन भने वर्तमान प्रयास प्रभावहीन हुनेछ। सत्तारूढ नेकपा एमाले भने विपक्षी मोर्चाको आलोचनालाई सत्ता नपाउँदाको छटपटी भनेर पन्छिन खोजेको छ। महासचिव शङ्कर पोखरेलले विपक्षी दलहरूले विदेशी प्रभावमा पनि राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउन खोजेको आरोप लगाएका छन्। उनका अनुसार एमाले नेतृत्वको सरकार स्थिरता र समृद्धिका लागि सक्षम रहेको छ, तर सरकारप्रति जनताको बढ्दो असन्तोषले ओली सरकारलाई चुनौतीको सामना गर्न बाध्य बनाएको छ। सरकारले महँगी नियन्त्रण, बेरोजगारी र जनसरकारका अन्य मुद्दाहरूमा प्रभावकारी कदम उठाउन नसकेको प्रश्न देखिन्छ। संसदबाट परामर्श नगरी अध्यादेश मार्फत शासन चलाउने शैलीले सरकारप्रति जनविश्वासलाई अझ कमजोर बनाएको छ। यो अवस्थालाई सुधार नगरेमा विपक्षी मोर्चाको आलोचनाले जनतामा सरकार विरोधी भावना थप बलियो बनाउनेछ। कांग्रेसको समर्थन बिना विपक्षी मोर्चाले सरकार ढाल्न नसक्ने यथार्थले प्रश्न पार्छ कि सत्तारूढ गठबन्धन अझै बलियो छ। तर यदि कांग्रेसभित्रको दबावले देउवालाई गठबन्धन तोड्न बाध्य बनायो भने दाहालको नेतृत्वमा नयाँ समीकरणको निर्माण हुनेछ। यस्तो अवस्थामा पनि नयाँ गठबन्धनले दीर्घकालीन स्थिरता दिन सक्ने अवस्था सुनिश्चित छैन। नेपालको राजनैतिक इतिहासमा गठबन्धनहरू अक्सर स्वार्थ र अल्पकालीन फाइदामा आधारित देखिएका छन्। विपक्षी मोर्चाले ठोस वैकल्पिक योजना पेश नगरेमा यो समीकरण पनि पूर्ववर्ती सरकारहरू जस्तै असफल हुन सक्छ। त्यस्तै सत्तारूढ गठबन्धनले पनि आफ्नो रणनीतिक कमजोरी सुधार गर्न ढिलाइ गरेमा भविष्यमा विपक्षीको चुनौती थप बलियो हुने निश्चित छ। यस्तोमा सरकार विरोधी मोर्चा तत्काल सशक्त देखिए पनि कांग्रेसको समर्थन सुनिश्चित नभएसम्म यसको प्रभाव सीमित रहनेछ। नेपालको संवेदनशील भूराजनैतिक अवस्थाले स्थिरता, परिपक्वता र दीर्घकालीन रणनीतिक दृष्टिकोण माग गरेको छ। सत्ता र विपक्षी दुवैले जनताको विश्वास जित्न ठोस योजना र उद्देश्यको आवश्यकता छ। अन्यथा यो राजनैतिक खिचातानीले मुलुकलाई थप अस्थिरता र आर्थिक मन्दीको जोखिममा धकेल्न सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।